What next भन्ने जहिले पनि हुन्छ। अब ह्युमन नेचर नै हो what next, होइन? यति भएपछि यो भोलि गर्दाखेरि मान्छे बोर हुन थाल्ला, नयाँ चिज के त, होइन, भन्ने कुरा। अब आइपिएलमा पनि धेरै धेरै नयाँ चिजहरू देख्न सक्छौँ, होइन, ओभर the years पनि। त्यो हुँदै गर्दाखेरि चाहिँ हामीले एउटा बेन्चमार्क चाहिँ छोड्नु हुँदैन, होइन, जुन भइसकेको त्यसको लागि सबैको सपोर्ट चाहिन्छ। अब क्यानले मात्र म यही सेट गर्छु भनेर मात्र भएन। अब आज गाडी दिनलाई अब हामी गाडी दिन्छु, अब क्यानले गाडी दिन्छु भन्दै गर्दाखेरि आउनु भएको जस्तै भोलिको दिनमा पनि आउने मान्छे त कोही न कोही त चाहियो, होइन? सो सबैजनाले चाहिँ आफ्नो आत्मसात गर्नु पऱ्यो। यो अब यसलाई चाहिँ एनपिएल क्रिकेटको मात्र होइन, नेपालको मात्र होइन, ग्लोबल प्लेटफर्ममा चाहिँ नेपाललाई चाहिँ कसरी अहिले अगाडि बढाउँछ त, यसले अझ ग्लोबल्ली चाहिँ कसरी एट्र्याक्सन बढाउँछ त। ग्लोबल मेबी अहिले नेपाली लगानीकर्ता मात्र छ भनेदेखि इन्टरनेसनल लगानीकर्तालाई पनि हामीले तान्न सक्छौँ सक्दैनौँ। अब आइपिएल फ्रेन्चाइजीले all over the world almost सबै टिम्सहरू पुल गरिसकेको, साउथ अफ्रिका होस्, होइन, वेस्ट इन्डिज होस्, युएस होस्, युएई होस्, होइन, उहाँहरू लगानी गरेको देख्न सकिन्छ भने त्यो किसिमको त यहाँ पनि आउन सक्छ होला।
हामी कहाँ त त्यो चान्स झन् बढी छ नि, होइन?
हजुर,
किनभने जस्तो फ्यान फलोइङकै हिसाबले हेर्ने हो भने इन्डिया, त्यस पछाडि त
फ्यान फलोइङ फेरि हामी कुरा गर्छौँ इन्डिया, होइन, अब यो आइपिएलकै कुरा गर्छौँ भनेपछि हामी त त्यही छेउमा बसेर हामीले बेनिफिट लिने चान्सेसहरू हाई छन्। अघिदेखि भनेको कुराहरू नै यही हो, होइन? हामीले त्यो अब त्यो सरकारको लेभलमा मात्र होइन, क्यानले बिसिआईसँग गर्ने समन्वयले पनि इम्पोर्टेन्ट हुन्छ, होइन? सरकारले बिसिआईसँग गर्दैमा बिसिआईले गर्नुपर्छ भन्ने छैन, होइन, त्यो कुरा। तर अरूको रूपले पनि गर्न सक्छ। अघि भनेको जस्तो 2-3 वर्ष अगाडिको मात्रै कुरामा हेर्ने हो भनेदेखि एउटा आइपिएलको टिम तपाईँको 9,000 करोड र अब होइन 6,000 करोडमा बिक्री हुन्छ, होइन? त्यसको लागि त्यसको सुरुवातको त्यो लिनको लागि मात्र भनिसके पछाडि हामी ओभरअल त्यो आइपिएलको रेभेन्यू अथवा बिसिआईको रेभेन्यूको 1%को कुरा चाहिँ हामीमा ल्याउन सक्ने वातावरण, हामीले त्यो सोच त्यो अप्रोच चाहिँ हामीले थाल्ने हो भनेदेखि हाम्रो क्रिकेट त यो एनपिएल नै अर्को ब्रान्ड हुन सक्ला नि त,